कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
यो मंसिर फेरि उही दबाब दिन आयो, उमेर घर्केला है भन्ने सुझाव दिन आयो। यो मंसिर फेरि उही दबाब दिन आयो, उमेर घर्केला है भन्ने सुझाव दिन आयो। हिसाब किताब मिलाउनु छ अरू पनि मैले, झनै हिसाब बिग्रेला कि तनाव दिन आयो। जिन्दगी नामको भर्याङमा उमेरको खुड्किलो उक्लिँदै उक्लिँदै गएपछि आइपुग्छ एउटा सर्वस्वीकार्य तल्ला, जहाँ पुगेपछि केही समय अल्मलिन्छन् हरेक व्यक्ति। यसो उसो गर्दैमा गुजारिदिन्छन् केही वैशालु रहरहरू र अन्तत तन मन ठेगानमा राख्ने हेतुले भित्र्याउँछन् कसैलाई जिन्दगीमा, भित्रिन्छन् कसैको जिन्दगीमा। यहाँ संकेत गरिएको त्यो तल्ला रूपी समय हामी भएतिर कहिले मंसिर बनेर आइपुग्छ, कहिले माघ बनेर आइपुग्छ अनि कहिले वैशाख बनेर। भित्तामा तुर्लुङ्ग झुन्डिएको भित्ते घडीभित्रको सेकेन्ड सुई कति नै पर पुगिजाउँला झैं फटफटाउँदै गए पनि फेरि त्यही आइपुगे जस्तै यो मंसिर पनि एक वर्षको फन्को हानेर फेरि टुप्लुक्क आइपुगेको छ। गाउँमा पञ्चैबाजा बज्ने तर्खर सुरु हुन थालेको छ। घरमा निम्तोको सुपारी आइपुग्न थालेको छ। यो मंसिर यसरी नै श्रृङ्गार पटार गरी टोपल्छ हरेक वर्ष। मानौ वैंश त यसलाई पो आएको हो। यो जसै जसै आइपुग्छ घुम्दै फिर्दै साथमा ल्याउँछ लगनको दैलो खोल्ने चाबी र चुरीफुरी देखाइरहन्छ केही दिन। यो अवधिमा तिम्रो घरसम्म आइपुग्ने लमीहरूको चापले मेरो मनको ढ्याङ्ग्रो जोड जोडले बज्न थाल्छ। यस्तो लाग्छ कि मेरै मनको पिँढीमा बसेर न्वागी फलाकिरहेछन् झाँक्री ठुल्बाहरू र देवता बोलिरहेछन् कामदै कामदै। यो झन्झन जोडले बजे झैं लाग्छ मलाई, झन्झन पीरहरू थपिए झैं लाग्छ मनभरि। मन मेरो पनि छ कि यहीँबाट सुरु गरौं तिमीसँगै जिन्दगी बाँच्न, यहीँबाट सुरु गरौं जिन्दगीको बाँकी बाटो तिमीसँगै हिँड्न र यहीँबाट सुरु गरौं तिमी र म हामी भएर चिनिन। हो, मन मेरो पनि छ, तर मन सर्वे सर्वा कहाँ हुन्छ र प्रेममा? यो त बिउ जस्तो मात्रै भइदिन्छ, उम्रिने नमुरिने भर त बाहिरी वातावरणमा नै पो पर्छ त। यति नै बेला सम्झिन्छु गोपाल योन्जनले लेखेर नारायण गोपालले गाउनु भएको एउटा गीत, तिम्रो जस्तो मुटु मेरो पनि, मेरो जस्तो तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि। कहिलेकाहीँ म एउटा सपना देख्ने गर्छु। सपनामा तिमी हुन्छौ, म हुन्छु, तिमी चरी हुन्छौ, म चरा हुन्छु, अनि हामी निर्धक्क निष्फिक्री खुल्ला आकाशमा माथि माथि उडिरहेका हुन्छौं। कहिले तिमी अघि, कहिले म अघि, अनि कहिले सँगसँगै। त्यति बेला हामीलाई कुनै दुःख हुँदैन, मनमा केही पीर हुँदैन। न हामीलाई छुटाउन लागि पर्ने कोही हुन्छन्, न हाम्रो उडानमा भाँजो बन्ने कोही हुन्छन्। दिनभरि उडेर कहाँ कहाँ पुग्छौं, साँझ फर्केर उही गुणमा आइपुग्छौं र निदाउँछौं मिठो निन्द्रा। स्वतन्त्रसँग प्रेम गर्न पाउने मेरो सपना साँच्चीकै लोभ लाग्दो छ। तर सपनालाई सपनाकै सन्दुकमा ताल्चा ठोकेर यो भागदौडको जिन्दगी बाँच्नुपर्ने बाध्यता सधैँ आइपर्छ मेरो अघिल्तिर। यो पटक पनि त्यस्तै त भएको हो।
यति बेलै तिम्रो हात समाइदिन हुन्थ्यो, लगन जुराई चुरापोते थमाइदिन हुन्थ्यो। यति बेलै तिम्रो हात समाइदिन हुन्थ्यो, लगन जुराई चुरापोते थमाइदिन हुन्थ्यो। तर हामीले बाँच्ने जीवन कहाँ सजिलो छ, मिल्ने भए सपनामै रमाइदिन हुन्थ्यो। यी दुःखहरू, यी पीरहरू स्थायी रूपले जीवनबाट टाढा भइदिन्छन् भन्ने त होइन। यी त फेरि फेरि घुम्दै फिर्दै आइदिन्छन्, फर्की फर्की आइदिन्छन्। फेरि पनि यति बेला यी गइदिएदेखि केही होलो हुन्थ्यो नि त जिन्दगी भन्ने चाहिँ लागिरहँदो रहेछ मनमा। यति बेला त्यस्तै त सोचिरहेछु म। मैले देखेको छु कति धेरै प्रेम विवाह गर्नेहरू जो आवेगको निर्णयले विवाह गर्छन् र त्यसपछि जिन्दगी चलाउने आधारहरूको अभावमा दिनहुँको कलह लिएर प्रेम रहित दैनिकी बाँचिरहन्छन्। मलाई डर छ कतै हामी पनि त्यसरी नै बाँच्न विवश हुँदैनौ। मेरो यही डरले मलाई केही गर्न, केही बन्न घचघचाइरहेको छ हर बखत। मनमा बसेकी मान्छे, केही उमेरगत रहरहरू मेरा पनि होलान्, केही उत्ताउला बानीहरू मेरा पनि होलान्, अनि केही कटमेरो सपनाहरूको संगालो मसँग पनि होला। जब जब बिहेको मण्डपमा तिमीसँगै बसेको, एक अर्कालाई माहुर चटाएको, लगन गाँठो कसेर तिमीलाई अघि लगाउँदै मण्डपको फन्को मारेको दृश्यहरू कल्पिन पुग्छु, तब मनमा एक खाले रोमाञ्चकता कता कताबाट फुत्त आइदिन्छ। यसपालि नै तिमीसँग सँगै भएर बाँच्न सुरु गरौं भन्ने मन भएर आउँछ एक फेर। फेरि सोच्छु यति बेला मेरा प्राथमिकताहरू अरू नै छन्। मैले बसाउनु पर्ने जिन्दगीको जग अझै बसाएको छैन र अहिले त्यही बसाउनु छ भन्ने बोध भइदिन्छ। यदि चुकियो भने यति बेला ख्याल ख्याल सोचियो भने जिन्दगीलाई साँच्चै नै आजीवन कोक्याइरहन्छ हामीले गरेको प्रेम। त्यसैले पनि यति बेला म भविष्यप्रति अलि बढी संवेदनशील भएर हिँडिरहेछु। प्रिय मान्छे, म कहीँ पुग्न चाहन्छु, म केही हुन चाहन्छु। म चाहन्न अहिलेकै म भएर बिताउँ जिन्दगी, म त नयाँ परिचय सहितको म हुन चाहन्छु। अहिलेको मदेखि परको मसम्मको यात्रा त्यति सहज भने छैन। बाटाहरू घुमाउरा छन्, उबड खाबड छन्, बाटामा खाल्डा खुल्डी छन्, बाटामा उकाली उरालीहरू छन्। तर मलाई आँट भनेछ, म यी सबै सबै अप्ठ्याराहरू छिचोल्दै पुग्नेछु मेरो सपनाको ठाउँ। यही सपनाको ठाउँ पहिल्याउँदै अघि बढिरहेको मेरो यात्रामा तिमी ढाडस बनेर उभिनु। सुनेथे जस्तो सुकै कठिन काममा पनि हौसला दिने मान्छे भइदियो भने आधा काम त यसै फत्ते भए झैं महसुस भइदिन्छ रे। हिँड्दैछु म टाढा पुग्न, पुग्छु होला पक्कै, कहिले कसो यात्रा बीच झोक्छु होला पक्कै। हिँड्दैछु म टाढा पुग्न, पुग्छु होला पक्कै, कहिले कसो यात्रा बीच झुक्छु होला पक्कै। टाढा पुग्ने बाध्यताले टाढिन्छौ कि हामी, छुट्यौं भने जिन्दगीभर दुख्छु होला पक्कै। अझै केही वर्ष कुर्नु खुसी लिएर आउँछु, भुल्ला भन्ने नसोचे है सम्झिएर आउँछु। अझै केही वर्ष कुर्नु खुसी लिएर आउँछु, भुल्ला भन्ने नसोचे है सम्झिएर आउँछु। जाला केही मंसिर अझै वैशाख पनि जाला, जिन्दगीको दुःख हटोस् बत्तिएर आउँछु। बहकिने बहकाउने चलन पुरानो हो, यो आवाज यो लवज झन पुरानो हो। धेरै भयो सोमबार राति यसै बेला आउन थाल्या, म जस्तै बहकिने मन पुरानो हो। तपाईलाई एक पटक सुनेपछि फेरि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन।
कतै लगन गाँठोमा बाँधिँदै गर्नुभएको तपाई, कतै पहिल्यै बाँधिसक्नु भएको तपाई, अनि कतै चाहिँ अझै एक्लै अघि बढिरहनु भएको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। भोट हालेर फर्केको व्यक्ति कसले चुनाव जित्ला भन्ने थाहा पाउन हतारिए जस्तै आज फेरि हतार हतार तपाईको छेउमा टुसुक्क बस्न आइपुगे। बाटो देखाउने जयराम नगरकोटीसँगै हरेक हप्ता यसै गरी भेट्न आउन मज्जा लाग्छ। म त प्रेमिल मान्छे न हुँ, माया लाउन मज्जा लाग्छ। भन्छु केही, सुन्छु केही, अनि गर्छु प्रेमका बात। बहकिनु हुन्छ तपाई, बहकाउन मज्जा लाग्छ। नमस्कार, स्वागत। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। रात घर्किँदैछ। अचेल त 9 बजेर 18-19 मिनट जाने बेलासम्म पनि यो मध्यरात भए जस्तो हुन्छ। तैपनि यति बेलासम्म कोही कार्यक्रमलाई पर्खेर बस्नु भएको पनि हुन सक्छ, कोही यत्तिकै फेसबुक चलाउँदा चलाउँदै कार्यक्रम आइहालेको पनि हुन सक्छ, या अरू तपाईँ केही काममा भुलिरहँदा कार्यक्रम आइहालेर सुन्दै हुनुहुन्छ कि। सबै सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यति समय चाहिँ बसिदिनु भएकोमा, अझै बस्नुभयो भने अन्तमा आभार व्यक्त गर्नु छँदैछ। म महावीर विश्वकर्मा छु। कार्यक्रम हो बहकिने मन, प्रेम विषयमा आधारित रेडियो कार्यक्रम। सधैँ एउटा विषय लिएर आउने गर्छौं प्रेमसँग सम्बन्धित। सुरुवातमै भन्छु, अब अचेल अधिकांश प्रेम विवाह कम उमेरमै हुने गरेको देखिन्छ। जुन कानूनले 20 वर्षभन्दा कममा चाहिँ विवाह गरियो भने बाल विवाह भन्छ। अधिकांश अहिले पछिल्लो समय चाहिँ झन प्रेम विवाह गर्ने, भागेर विवाह गर्नेहरू 20 वर्षभन्दा मुनिका पनि धेरै भइरहेको देखिन्छ। यसले जीवनमा कस्तो असर पार्ला, आज हामी यो विषयमा तपाईँको विचार लिन खोजिरहेका छौं। महिला साथीहरू 014266803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुवै नम्बर 014266803 या 014277279 नम्बर डायल गरेर आउनुहोला। सुरुवातमा यति भनिसकेपछि थोरै चाहिँ युट्युबमा हामीले सुरु गरेको मुक्तक कम्पिटिसनको बारेमा भन्छु। 80 भन्दा बढी मुक्तकहरू प्राप्त भइसकेका छन्। पहिलो हप्ता युट्युबमा भिडियो आउँछ। महिनाको 15 गतेसम्म मुक्तक पोस्ट गर्नुपर्ने हुन्छ त्यहाँ। जस्तै यो महिनाको चाहिँ शीर्षक दाइजो छ। दाइजो विषयमा केन्द्रित भएर तपाईँले लेखेको मुक्तक युट्युब मेरो आफ्नै नामबाट छ, महावीर विश्वकर्मा, MAHABIR अनि एक स्पेस BISHWAKARMA। युट्युबमा यो च्यानल छ, त्यहाँ भएको भिडियो हेर्नुहोला। त्यहाँ नै तपाईँले पोस्ट गर्नुपर्ने हुन्छ। बहकिने मन टप 3 मुक्तक प्रतिस्पर्धा 2074 लेखिएको छ। त्यहाँ प्राप्त भएका मध्येबाट यो मङ्सिरको 17 गते बेलुकी 5 बजेतिर हामी टप 10 मुक्तकहरू कुन कुन परे त भनेर एउटा भिडियो अपलोड गर्छौं र त्यो टप 10 मुक्तकबाट चाहिँ भोटिङको आधारमा, त्यही प्राप्त युट्युबमै प्राप्त गरेका भोटको आधारमा टप 3 मुक्तक छान्नेछौं। टप 3 मुक्तकका सर्जकहरूसँग बहकिने मनमा कुरा गर्नेछौं। यो सम्बन्धी थप जानकारी पनि यही युट्युब च्यानल महावीर विश्वकर्मा यसमा नै आउने भएकोले कृपया सब्सक्राइब पनि गर्नुहोला। र जिमेल एकाउन्ट तपाईँको भयो भने चाहिँ सब्सक्राइब गर्न या त्यहाँ तपाईँले पोस्ट गर्न मिल्छ है। कतिपय साथीहरूले किन मिलिरहेको छैन भनिरहनु भएको छ, तपाईँको इमेल चाहिँ चाहिन्छ, त्यसपछि तपाईँले त्यहाँ पोस्ट गर्न मिल्छ। यति हो, पोस्ट गर्नुहोला। अझै धेरै मुक्तकहरू चाहिँ आउने बाँकी छन्। यति भने अब चाहिँ एउटा मुक्तक म लिइहाल्छु ट्विटरबाट। ट्विटरमा प्राप्त भएको मुक्तक मध्येबाट एउटा ल्याउँछौँ हरेक साता। यो मुक्तक हो कमल थापा, ताराखोला गाउँपालिका 3 बागलुङका हुनुहुन्छ। पोलिरहन्छ मन भतभत कहिल्यै सोचेनन्, मेरो कुरामा भएर सहमत कहिले सोचेनन्। पोलिरहन्छ मन भतभत कहिले सोचेनन्, मेरो कुरामा भएर सहमत कहिले सोचेनन्। छोरो भन्छ आइफोन, छोरी भन्छ आइफोन, कस्तो छ यता बाउको हालत कहिले सोचेनन्, कस्तो छ यता बाउको हालत कहिले सोचेनन्। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
भाइ नमस्कार। ताराखोला गाउँपालिका 3 बागलुङबाट कमल थापा।
कमलजी, तपाईँको मुक्तक भर्खर सुने, त्यसैले तपाईँको विचार मात्रै सुन्छौँ आज चाहिँ। ल, कार्यक्रमको नियम चाहिँ पालना गरिदिनु होला।
हुन्छ।
अचेल अधिकांश प्रेम विवाह कम उमेरमै हुने गरेको देखिन्छ, यसले जीवनमा कस्तो असर पर्ला?
त्यो कम उमेरमा बिहे गरेको हुँदाखेरि चाहिँ उनीहरू परिपक्व हुँदैन है दाइ। अनि पछाडि चाहिँ त्यो सानै उमेरमा विवाह गर्दाखेरि चाहिँ धेरै समस्याहरू देखा पर्ने हुन्छ। जस्तो अब सानै उमेरमा बच्चाहरू हुने अनि पछि आमाहरूको जिन्दगी नै बिग्रने कि स्वास्थ्यमा धेरै खराबीहरू हुने, त्यसैले अलिक नराम्रै होला दाइ सायद।
स्वास्थ्य बिग्रने हुन्छ। हस्, धन्यवाद तपाईँलाई।
हुन्छ दाइ।
अरू विचारहरू पनि बहकिने मनको फेसबुक पेजबाट लिएर आएका छौँ। सबै विचारहरू अनि सबै मुक्तकहरू चाहिँ तपाईँले त्यही पेजमा पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ केही मात्र लिएर आउने हो। आंशिका विकेले लेख्नु भएको छ, असर सकारात्मक नै पर्छ भन्न सकिन, किनभने सानो उमेरमा विवाह हुनु भनेको गृहस्थी अथवा घर व्यवहारमा छिट्टै होमिनु हो। जिम्मेदारी च्याप्दै गयो भने व्यवहारमा चिटचिटाहट पनि आउन सक्छ, फलत सम्बन्ध बिग्रन पनि सक्छ। श्री कृष्ण खतिवड़ाले लेख्नु भएको छ, सानैमा गरिएको विवाह वास्तवमा विवाह भन्दा बढी रमाइलो र अल्लारीपन मिसिएको हुन्छ। जब वैवाहिक जीवन जिउन थाल्छन् अनि भोगाईको क्रम सुरु हुन्छ, अभाव, दबाव र व्यवहारिक जीवनमा पर्दछ अनि महसुस गर्छन् आफू गलत भएको र आफूले गल्ती गरेको, तब हुन्छ ब्रेकअप। रञ्जना शाहीको विचार छ, सानै उमेरमा बच्चा रहेमा पाठेघर पूर्ण रूपमा विकास भइसकेको हुँदैन, जसको असर आमाले बच्चा जन्माउन नसकेर मृत्यु हुन पनि सक्छ। बच्चा उमेर नपुगी जन्मन सक्छन्, कम तौलको बच्चा जन्मन सक्छ, जसको असर जीवनभर रहिरहन्छ। अर्को कुरा, उनीहरूको उमेर छिप्पिँदै जान्छ, सोचाइ बदलिँदै जान्छ, एक अर्का बीच असमझदारी भएर सम्बन्ध विच्छेद पनि हुन सक्छ। कुलबहादुर रामजाली मगरले लेख्नु भएको छ, सानै उमेरको विवाहले पछि गएर सम्बन्ध नटिक्ने, अपरिपक्व उमेरमा बच्चा बच्ची हुनाले स्वास्थ्य तथा पढाइ लगायतको शिकार बन्नु परेको थुप्रै उदाहरण पनि छन् भनेर। हो, तिनी थुप्रै उदाहरणहरू छन् र पनि कम उमेरमै विवाह गर्ने झन् यो क्रम बढेको जस्तो पो देखिँदैछ। त्यसैले बहकिने मन मार्फत नै कतिपय साथीहरूलाई यसो हुन्छ, यो उमेरमा चाहिँ बुवा आमाले दिएको अर्ती उपदेश भन्दा साथीहरूले भनेको चाहिँ मनमा लिन मन लाग्ने, ए हो क्यारे रहेछ भन्ने लाग्ने हुनसक्छ। त्यही भएर पनि तपाईँले प्रजनन स्वास्थ्य सम्बन्धी विद्यालयमा पढिरहँदा या तपाईँले क्लबमा कुरा गर्दा आफूभन्दा अग्रजबाट सुनिरहँदा फेरि तपाईँले साथी सोचेको कार्यक्रम बहकिने मनमा नै त्यो कुरा भनौँ न त भनेर आज तपाईँले रुचाउनु नै गरी भन्न खोजेको हो। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म सल्यानको दार्मा गाउँपालिकाबाट केशर तेन्चन केसी।
ए केशरजी, आज हामीले कुरा गर्न खोजेको विषय चाहिँ प्रेम विवाह, यो भागी विवाह कम उमेरमै हुने गरेको देखिँदैछ। फेरि यो अरू विवाह पनि कम उमेरमा हुने विवाहहरूमा सबैमा त्यही हो समस्या त, तर हामीले प्रेम सम्बन्धी कुरा गर्ने कार्यक्रम भएको कारणले प्रेम विवाह कम उमेरमै हुने गरेको देखिरहँदा यसले जीवनमा कस्तो असर पार्ला भन्ने विषयमा कुरा गर्न खोजिरहेका छौँ। तपाईँको विचार चाहिँ के छ?
एकदम राम्रो विषय। यसले चाहिँ जीवनमा असर, एउटा नकारात्मक असर बनाउँछ र जसले गर्दा प्रेम सम्बन्ध सार्थक हुन्न र त्यो घरबार चाहिँ त्यो पूर्ण रूपमा हुन्न र त्यसले गर्दा चाहिँ त्यो प्रेम सम्बन्ध टिक्न सक्दैन।
तपाईँले नकारात्मक भन्नुभयो नि, कस्तो नकारात्मक असर भनेको चाहिँ? किनकि यतिखेर त मैले मन पराएको व्यक्तिलाई पाउनु भनेको त सबैभन्दा ठुलो खुसी नै त्यही हो भन्ने लाग्छ नि त।
त्यो भनेको त्यतिखेर तत्कालीन रूपमा त्यो फाइदा जस्तो लाग्छ र त्यही मान्छे नै पछि नराम्रो बनिन्छ, राम्रोसँग केलाएर चिनिएको हुन्न र त्यो आफ्नो प्रेमी वा प्रेमिकालाई जसले गर्दा चाहिँ जीवन सार्थक बन्दैन, पुरा बन्न सक्दैन।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ल, ज्यान जाला तिमीसँग टाटिने नि छैन, नङ मासुको सम्बन्ध भाटिने नि छैन, बाँचुन्जेललाई तिमीले मेरो यति विश्वास गर, ज्यान जाला तिमीसँग टाटिने नि छैन, जिन्दगीभर माया अन्त साटिने नि छैन, बाँचुन्जेललाई तिमीले मेरो यति विश्वास गर, जीवनभरलाई माया अन्तै बाँडिने नि छैन। धन्यवाद।
विश्वास नै प्रेमको आधार हुन्छ भन्छन्, विश्वास नै प्रेमको आधार हुन्छ भन्छन्, जब एकअर्कामा अगाध प्यार हुन्छ भन्छन्। विश्वास नै प्रेमको आधार हुन्छ भन्छन्, जब एकअर्कामा अगाध प्यार हुन्छ भन्छन्। कति दिने कति लिने सम्झौता त हुन्छ, कति दिने कति लिने सम्झौता त हुन्छ, बाँच्दा त्यही सबै खुसी संसार हुन्छ भन्छन्, बाँच्दा त्यही सबै खुसी संसार हुन्छ भन्छन्। नमस्कार, छुट्टिन्छौँ।
बहकिने मनको फेसबुक पेजमा बिहिबार एउटा स्ट्याटस राख्छौँ, यही मुक्तक पोस्ट गर्नुहोला भनेर। कति साथीहरूले मेरो आफ्नै फेसबुकमा पनि मलाई म्यासेजमा पठाइरहनु भएको हुन्छ, ल राम्रो छ भने पढिदिनु होला भनेर। कतिले बहकिने मनको म्यासेजमा पठाइरहनु भएको हुन्छ। त्यसरी चाहिँ हुँदैन है। हामीले त्यहाँ स्ट्याटस राख्छौँ बहकिने मनको फेसबुक पेज, जुन 1,37,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ, बिहिबारतिर यहीँ पोस्ट गर्नुहोला भनेर। त्यही मध्येबाट 6वटा लिएर आउने हो, एकदमै यसमा चाहिँ निष्पक्ष ढङ्गले। त्यसैले अरू साथीहरूले त्यो दुःख मलाई म्यासेजमा पठाउनु चाहिँ नगरिदिनु होला। त्यहाँ प्राप्त भएका मध्येबाट 6वटा मुक्तक लिएर आउने गर्छौँ कार्यक्रममा। आज पनि त्यो 6वटा मुक्तकको क्रममा 3वटा चाहिँ यो क्रममा म अघि सार्छु। देवेन्द्र बहादुर रोकाय, ठाटीकाँत 6 दैलेखका हुनुहुन्छ। काल राखेर रोहबरमा जिउँदो हुनुपर्छ, यी मुर्दाहरूको सहरमा जिउँदो हुनुपर्छ। काल राखेर रोहबरमा जिउँदो हुनुपर्छ, यी मुर्दाहरूको सहरमा जिउँदो हुनुपर्छ। सास फेरेर मात्र पुग्दैन प्रिया जिउँदो हुन, जिउँदाहरूको नजरमा जिउँदो हुनुपर्छ, जिउँदाहरूको नजरमा जिउँदो हुनुपर्छ। अर्को मुक्तक धीरज भुल डोटीका हुनुहुन्छ। यो आकाशलाई काखमा राख्छ कुवाले पनि, बिर्सन्छन् बाटो हिँड्दा हिँड्दै बटुवाले पनि। यो आकाशलाई काखमा राख्छ कुवाले पनि, बिर्सन्छन् बाटो हिँड्दा हिँड्दै बटुवाले पनि। खीर खुवाएर हिलोले चुठाउने समाज हो यो, मलाई अर्ती सुनाउनुहुन्थ्यो मेरो बुवाले पनि, मलाई अर्ती सुनाउनुहुन्थ्यो मेरो बुवाले पनि। अर्को मुक्तक दिनेश न्यौपाने, जानकी गाउँपालिका 5 नवलपुर कैलालीका हुनुहुन्छ। सफरहरूमा काँडा बिछ्याउ भन्नै पर्दैन, बिग्रने भत्कने कुरा बताऊ भन्नै पर्दैन। सफरहरूमा काँडा बिछ्याउ भन्नै पर्दैन, बिग्रने भत्किने कुरा बताऊ भन्नै पर्दैन। निकै चेतनशील छन् मेरा आफन्तहरू, निकै चेतनशील छन् मेरा आफन्तहरू, आएर घाउमा खुर्सानी लगाऊ भन्नै पर्दैन, आएर घाउमा खुर्सानी लगाऊ भन्नै पर्दैन। अरू 3वटा मुक्तक एकैछिनपछि लिन्छु। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। आज हामी कुरा गर्दैछौँ प्रेम विवाह कम उमेरमै हुने गरेको यो भागी विवाह त्यस्तो पाइँदैछ, यो कम उमेरमै हुने विवाहले चाहिँ जीवनमा कस्तो असर पार्ला भन्ने विषयमा। म अर्को साथीसँग कुरा गर्छु। हेलो।
हजुर नमस्ते।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म पाल्पाको रामपुरदेखि हरिया जीसी, हाल भने पोखराबाट बोल्दैछु।
पोखरा भनेपछि कुन रेडियो सुन्दै हुनुहुन्छ?
म रेडियोबाट सुनेको छैन, यत्तिकै नेटबाट सुनिरहेको छु।
ए, अलिक गाह्रो होला नेटमा, तैपनि सुनिरहनु भएको छ है।
हजुर हजुर।
तपाईँको विचार नै सुनौ, आजको विषयमा के भन्नुहुन्छ?
मेरो विचारमा त अब छिटो बिहा गर्दाखेरि धेरै बाधा आइपर्छ, किनभने बिहा भनेको एकचोटि गरिने हो। अब एकचोटि गरेको, एक दिनमा गरेको बिहाले पुरै जिन्दगी नै जिउनु पर्ने हुन्छ है। जब मान्छेहरू परिपक्व नहुँदै छिटै कम उमेरमै बिहा गर्यो भने उनीहरूले सबै कुरा सोचिसकेका हुन्नन्, उनीहरू त्यति परिपक्व हुँदैनन्, जसले गर्दाखेरि दुइटाको सम्बन्धमा पछि केही दरार पनि आउने गर्छ, सम्बन्ध छुट्टिने पनि गर्छ। अनि त्यसो गरेर कम उमेरमा बिहा भइसकेपछि अब जनसङ्ख्या पनि वृद्धि हुन्छ, अनि त्यति सक्सेस हुँदैन क्या। अब छिटै बिहा गर्दाखेरि उसको शारीरिक भनौँ न शारीरिक समस्याहरू पनि आइपर्छ। अनि सबै कुरा सोच्न नसकेकोले घरको स्थिति पनि त्यति राम्रो हुँदैन नि।
आर्थिक रूपमा पनि त्यसले जसै म्याच्योर भइसकेको हुँदैन, राम्रो जागिर या राम्रो पैसा आउने ठाउँमा इङ्गेज भइसकेको हुँदैन। विवाह गरिसकेपछि त पैसा चाहियो, प्रेम भन्ने कुरा बिस्तारै ओझेलमा परे जस्तो देखिन्छ नि त।
हजुर हजुर।
प्रेम कमै हुन्छ भन्ने होइन, तर पहिलो प्राथमिकता के भन्दा त घर व्यवहार कसरी चलाउने भन्ने कुरा आउँछ। त्यसपछि यो विषय म एकछिनपछि कुरा गर्छु। हुन्छ, तपाईँको विचार सुन्यौँ, तपाईँको मुक्तक सुनाउनुहोस् न अब।
हस्, धन्यवाद। घर परिवारलाई पछि सुख कटाउने रहरमा, घर परिवारलाई पछि सुख कटाउने रहरमा, गाउँ छोडी आएकी छु थोरै सहरमा। घर परिवारलाई पछि सुख कटाउने रहरमा, गाउँ छोडी आएकी छु थोरै सहरमा। सोचेको कुरा पुरा हुन्छ या हुँदैन हेरौँ, हो सोचेको कुरा त पुरा हुन्छ या हुँदैन हेरौँ, बाँचेको छु अनेक पीडाको प्रहारमा, घर परिवारलाई पछि सुख कटाउने रहरमा, गाउँ छोडी आएकी छु थोरै सहरमा।
पुरा हुन्छ भन्ने त्यो ठहर पुगेपछि, पुरा हुन्छ भन्ने त्यो ठहर पुगेपछि, पुरा पनि होला कतै रहर पुगेपछि। पुरा हुन्छ भन्ने त्यो ठहर पुगेपछि, पुरा पनि होला कतै रहर पुगेपछि।
केही इच्छा यस्ता हुन्छन् खुम्चिएर बस्छन् कति, केही इच्छा यस्ता हुन्छन् खुम्चिएर बस्छन् कति, सायद पूरा हुन्छन् होला सहर पुगेपछि, सायद पूरा हुन्छन् होला सहर पुगेपछि। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि।
हस् त, नमस्ते।
लक्ष्मी रश्मिले लेख्नु भएको छ, व्यावहारिक रूपमा कुनै कुरा बुझिसकेका नहुँदा सानो कुराले गर्दा पनि विवाद बढेर जान्छ नै, ताकि सम्बन्धमा अलि टिकाउ हुन सक्दैन, सँगै आत्महत्याको प्रयास पनि उनीहरूमा आउन सक्छ। आर्यन साउदले लेख्नु भएको छ, असर त अवश्य नै गर्छ, किनकि उनीहरू उमेरको हिसाबले पनि परिपक्व हुँदैनन् अनि शारीरिक तथा मानसिक रूपमा पनि परिपक्व हुँदैनन्, त्यसैले नराम्रो असर पर्छ र पछि आफूले सोचे जस्तो पनि गर्न सक्दैन, जसको कारण जीवन धरापमा पर्छ जस्तो लाग्छ। माया खड्का लेख्नुहुन्छ, पढाइ पनि पूरा भएको हुँदैन र पारिवारिक सामाजिक दायित्व निभाउन पनि मुस्किल पर्ने, आर्थिक संकट हुने भएकाले दुवैको जिन्दगी कठिन हुन्छ र पछि गएर धेरै सम्बन्ध पनि टुटेको देखिन्छ। प्रतिमा श्रेष्ठको विचार छ, मलाई त के लाग्छ भन्दा प्रेम विवाह कम उमेरमै हुने भनेको किशोर अवस्था 13-14 देखि 18 वर्षको समय हुने भएकाले यस अवस्थामा तत्काल निर्णय गर्ने, चञ्चल स्वभाव, विपरीत लिङ्गीप्रति आकर्षणले गर्दा नै सही र गलत छुट्याउन नसक्ने भएकोले जीवनमा पढाइ लगायत अरू सबै कुरा प्रति वञ्चित हुन पुग्छ। निशान्त लामाले लेख्नु भएको छ, मेरो विचारमा धेरै देखेको छु अचेल सानै उमेरमा भागेर बिहे गर्छन् अनि जब आफ्नो आफ्नो जिम्मेवारी बोध गर्न सकिँदैन अनि छुट्टिन खोज्छन् भनेर। फोन सम्पर्कमा आउने साथीसँग कुरा गर्छु। हेलो।
हेलो दादा, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म सिन्धुलीबाट बिर्ख भइबा।
ए बिर्खजी, सिन्धुली कुन रेडियोबाट सुन्दै हुनुहुन्छ?
म यता सिद्ध बाबाबाट।
ए सिद्ध बाबाबाट।
हजुर,
अनि आजको विषयमा तपाईँको विचार के छ भन्नुहोस्।
आजको विषयमा भन्नुपर्दा होइन दादा, अब त्यो छिट्टै उमेरमा विवाह गर्दाखेरि चाहिँ अब त्यहाँ थुप्रै समस्याहरू देखा पर्छन्। सबैभन्दा पहिलो कुरा त त्यहाँ परिपक्वता हुन्छ, विचार परिपक्व हुन्छ अनि शारीरिक रूपमा परिपक्वता हुनुपर्छ। तर छिटो विवाह गर्दाखेरि चाहिँ ती परिपक्वताहरू अलिक पुरा भएको हुँदैनन् अनि जस्तो सामाजिक पक्ष, आर्थिक पक्ष सबै कुरामा चाहिँ अलिक समस्या हुन पुग्छ जस्तो लाग्छ।
तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हस्, हुन्छ दादा। मन नदुखाउन प्रिया घरिघरि सहनै सक्दिन, मन नदुखाउन प्रिया घरिघरि सहनै सक्दिन, बिन्ती सधैँभरि यसै गरी सहनै सक्दिन। मन नदुखाउन प्रिया घरिघरि सहनै सक्दिन, बिन्ती सधैँभरि यसै गरी सहनै सक्दिन। शङ्का गर्यौ भने तिमीले माया मार्यौ भने झर्छ आँखाबाट आँसु बरबरी सहनै सक्दिन। मन नदुखाउन प्रिया घरिघरि सहनै सक्दिन, बिन्ती सधैँभरि यसै गरी सहनै सक्दिन।
दुखेको मन बल्झिरहन्छ, झन भन्दा झन बल्झिरहन्छ। एकपटक दुखेको मन बल्झिरहन्छ, झन भन्दा त्यो झन बल्झिरहन्छ। शङ्काले लङ्का जलाउँछ भन्छन्, शङ्काले लङ्का जलाउँछ भन्छन्, शङ्कालु गर्ने चलन बल्झिरहन्छ, शङ्कालु गर्ने चलन बल्झिरहन्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि।
हस्, हुन्छ दादा।
कार्यक्रम बहकिने मनमा छौँ। अब तीनवटा मुक्तक साताको 6 मुक्तक अन्तर्गतको बाँकी छ, त्यो तीनवटा यो क्रममा अघि सार्छु। रञ्जित पाठक समर्पण, नीलकण्ठ 10 धादिङका हुनुहुन्छ। बल छँदा जतिखेर पनि साथ दिएर बस्यो, खुसीका साथ परिवारमै बाँधिएर बस्यो। बल छँदा जतिखेर पनि साथ दिएर बस्यो, खुसीका साथ परिवारमै बाँधिएर बस्यो। बा आमा बुढा अनि कमजोर के भएका थिए, आफ्नो अंश माग्यो छोरो छुट्टिएर बस्यो, आफ्नो अंश माग्यो छोरो छुट्टिएर बस्यो। अर्को मुक्तक रामकेसी नयन शुक्ला गण्डकी नगरपालिका भुसनापुरका हुनुहुन्छ। बारम्बार सोच्दैछु, लगातार सोच्दैछु, हुन्छ हुँदैन सपना साकार सोच्दैछु। बारम्बार सोच्दैछु, लगातार सोच्दैछु, हुन्छ हुँदैन सपना साकार सोच्दैछु। मेरो अङ्ग अङ्ग मुटु कलेजीहरू बेचेर के दिउँ प्रियालाई उपहार सोच्दैछु, के दिउँ प्रियालाई उपहार सोच्दैछु। अर्को मुक्तक कल्पना कठायत बैजनाथ गाउँपालिका 8 बाँकेबाट हुनुहुन्छ। दिन सक्दिन केही अरू यादहरू लैजाऊ, सक्छौ भने तिमीले बरु यादहरू लैजाऊ। दिन सक्दिन केही अरू यादहरू लैजाऊ, सक्छौ भने तिमीले बरु यादहरू लैजाऊ। एकोहोरो मनभित्रै के के बोल्छु के के, छटपटी हुन्छ म के गरौँ यादहरू लैजाऊ, छटपटी हुन्छ म के गरौँ यादहरू लैजाऊ। ट्विटर र फेसबुकबाट लिएको मुक्तक वाचन गरियो। जो साथीहरूको मुक्तक वाचन गरियो उहाँले आगामी 4 श्रृङ्खला 4 प्रतिस्पर्धासम्म आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। अन्तिम साथीसँग कुरा गर्छु, फोन सम्पर्कमा हुनुहुन्छ। हेलो।
हेलो दादा, नमस्ते।
हजुर नमस्कार है, कहाँबाट को बोल्नुभयो?
म दाङको खोयाबाट झरना केसी।
ए झरनाजी, आजको विषयमा के भन्नुहुन्छ? सकेसम्म छोटोमा भन्नुहोस्।
कम उमेरमा बालविवाह गर्दाखेरि जस्तै आफ्नो पढाइ पनि पुरा हुँदैन, त्यसै गरी अनि शारीरिक रूपमा पनि परिपक्व नभएका कारण धेरै समस्याहरू बल्झिन सक्छन्, धेरै समस्याहरू भोग्नुपर्ने हुन सक्छ भन्न चाहन्छु।
हुन्छ, अब तपाईँको पनि मुक्तक सुनौ।
सिरक सम्झी पछ्यौरा ओढ्ने बानी छैन मेरो, सिरक सम्झी पछ्यौरा ओढ्ने बानी छैन मेरो, नाता गाँस्ने अनि तोड्ने बानी छैन मेरो, जसलाई मनदेखि आफ्नो मान्छे ठान्छु मैले, उसको दुःखमा हात छोड्ने बानी छैन मेरो, उसको दुःखमा हात छोड्ने बानी छैन मेरो। हजुर दादा।
हो, त्यस्तो नराम्रो बानी हुनुहुन्न, हो त्यस्तो नराम्रो बानी हुनुहुन्न, प्रेमले चाहिँ जीवनमा हानि हुनुहुन्न। हो त्यस्तो नराम्रो बानी हुनुहुन्न, प्रेमले चाहिँ जीवनमा हानि हुनुहुन्न। मिल्नुपर्छ सँगै बस्दा मिल्नुपर्छ भन्छु, मिल्न भने कहिल्यै आनाकानी हुनुहुन्न, मिल्न भने कहिल्यै आनाकानी हुनुहुन्न। गइसक्नु भएको छ अघि नै। अब चाहिँ अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ, किनकि केही कुरा भन्नुपर्ने पनि छ। युट्युबको मुक्त कम्पिटिसनको बारेमा अलिकति लास्टमा भन्नु पनि छ। अचेल अधिकांश प्रेम विवाह गर्नेहरू तपाईँले हेर्नुभयो भने उनीहरूको समस्या के हुन्छ भने जब भागेर जान्छन् नि, भागेर गइसकेपछि त परिवारले खोज्छ, अझ विशेष गरी चाहिँ केटी पक्षको परिवारले खोज्छ। अनि खोजेपछि उनीहरूलाई जुन कानुनी रूपमा अडचन ल्याइदिने एउटा पहिलो कडी भनेकै उमेर नपुगेको भन्ने हुन्छ। उमेर नपुगेपछि बालविवाहको केस पनि लगाइदिन सकियो। अझ उमेर नपुगेको भएर बलात्कारको केस पनि त्यहाँ लागिरहेको कति धेरै उदाहरणहरू छन्। अनि फकाइ फुलाइ गरेर लिएर गएको भनेर भनिदिने, अनि उस्तै पऱ्यो भने दुईटा परिवार छुट्याएर केटाकेटीलाई सँगै राखेपछि यति धेरै कुरा गरेर त्यो विशेष गरी अझ केटी पक्षलाई है यति धेरै कुरा गरेर दिमाग यसरी त्यो दिमाग भुट्दिने भन्छौँ नि हामी, त्यस्तो हुन्छन् कि उसले पछि मलाई त फकाएर लिएर गएको हो भन्न पनि बेला आउँदैनन्, किनकि उमेर पुगिसकेको हुँदैन, परिपक्व हुँदैनन्। अनि जसले जे भन्यो अलि दिमाग त्यस्तै गरी हो क्या हो भनेर यसरी भन्ने बित्तिकै यही पो ठिक हो त भन्ने त्यस्तो पनि देखिँदैछ। त्यसरी कानुनी रूपमा समस्या आउँछ पहिलो चाहिँ यसरी भागेर गर्ने विवाहमा, किनकि उमेरै पुगेको हुँदैन। अर्को त्यस्तो समस्या भएन भने र उनीहरू विवाह गरेरै एकअर्कासँगै बस्न थाले भने पनि उमेर नपुगेको कारणले विवाह दर्ता त गर्न सकिँदैन, किनकि विवाह दर्ता गर्न उमेर पुग्नुपर्छ। अनि त्यो विवाह दर्ता नगरेरै सम्बन्ध अगाडि बढिरहेको हुन्छ। र प्रेम भन्ने कुरा जसरी विवाह अगाडि जति अगाध प्रेम हुन्छ, उसलाई म संसारको सबै कुरा नै दिन्छु भन्ने लाग्छ, विवाहपछि त त्यस्तो लाग्दैन। विवाहपछि त घर कसरी चलाउने, व्यवहार कसरी चलाउने भने जस्तो हुन्छ। अनि प्रेम गर्दाखेरि चाहिँ हामी जस्तै आफू आफ्नो प्रेमी अर्थात् प्रेमिकाको अगाडि चाहिँ सबैभन्दा राम्रो मै हुँ भनेर राम्रो व्यवहार मात्रै देखाउने, सबैभन्दा म त उत्कृष्ट हो भन्ने व्यवहार देखाइरहेको हुन्छ। या हप्तामा एकचोटि भेट्ने, 3-4 दिनमा एकचोटि भेट्ने या महिनामा एकचोटि भेट्ने व्यक्ति त यसै पनि राम्रो लाग्छ, उसँगै बसिरहँ, उसको सबै कुरा राम्रो लाग्छ होइन। तर सँगै बस्न थालेपछि त उसका आनीबानी नराम्रो लाग्न थाल्छन्, ऊ मान्छे नै नराम्रो लाग्न थाल्छ, उसको नयाँ कुरा भन्ने नै केही हुँदैन, सबै कुरा अब सँगै सुत्या छ, सँगै उठ्या छ, सँगै बस्या छ। त्यसपछि चाहिँ त्यसमा वितृष्णा जस्तो आउन थाल्छ र घर व्यवहारको कुरा बढी प्रायोरिटीमा पर्न थाल्छ। अनि मैले यस्तो पनि देखेको छु कि त्यो सम्बन्ध बिस्तारै छुट्टिने चरणमा पुग्दाखेरि महिला साथीहरूसँग चाहिँ जो बहिनीहरू हुनुहुन्छ, किन विवाह दर्ता गरेकै हुँदैन र कानुनी रूपमा लडाइँ लड्नको लागि पनि उहाँहरूसँग प्रमाण नै हुँदैन, यस्तो समस्या पनि देखिने गरेको छ। र प्रजनन स्वास्थ्य लगायतका जुन शारीरिक रूपमा देखिने समस्या त झन् अर्को विकराल छ। अनि यसै गरी अब पढाइ बिग्रिने यस्ता किसिमका समस्याहरू पनि छन्। यी कुराहरू गरेँ मैले। कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। आज बहकिने मनबाटै नै यो कुरा गर्नुको कारण चाहिँ बहकिने मन सुन्ने तपाईँ जो प्रेम सम्बन्धमा हुनुहुन्छ र कतै तपाईँ आफ्नो प्रेमिकाको घरमा अब माग्ने कुरा भयो, बिहेको कुरा हुन थालेपछि अब भाग्नै पर्छ भन्ने सोचिरहनु भएको छ कि कम उमेरको पो हुनुहुन्छ कि तपाईँहरू, एकचोटि चाहिँ सोच्नुहोस् है भन्नलाई, झकझक्याउनलाई आज यो विषयमा कुरा गरेको हो। गाह्रो छ है, सोचेको जस्तो हामीले प्रेम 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 भनेको जस्तो मात्रै छैन जिन्दगी बाँच्ने कुरो। जिन्दगी बाँच्ने भन्ने कुरो धेरै कुराहरूले प्रभाव पार्छ त्यसमा। मैले फेरि निराश हुनुहोस् भन्न खोजेको होइन, तर कम्तीमा दिमाग एकचोटि लगाएर सोचिदिनुहोस् भन्न मात्रै खोजेको हुँ। जीवन चलाउने भनिरहँदा केही कुराहरूलाई चाहिँ ध्यान दिएर प्रेमलाई कसरी बचाइराख्ने, त्यो विवाहलाई 2-3 वर्ष पछाडि धकेलेर आफू पनि आफ्नै खुट्टामा उभिन सक्ने भएर पढाइ पूरा गरेर पो अगाडि बढ्ने, त्यो पो उपयुक्त हुन्छ होला त भनेर तपाईँलाई घचघच्याउन खोजेको। र अन्तमा चाहिँ युट्युब मुक्तक कम्पिटिसनकै बारेमा भन्छौँ। पहिलो हप्ता युट्युबमा एउटा भिडियो आउँछ अचेल र हामीले त्यो राखिसकेका छौँ। मेरो आफ्नै युट्युब च्यानल महावीर विश्वकर्माको MAHABIR एक स्पेस अनि BISHWAKARMA, यसमा तपाईँ जानुहोस्, त्यहाँ बहकिने मन टप 3 मुक्तक प्रतिस्पर्धा 2074 लेखिएको छ। त्यो भिडियो हेर्नुहोला र त्यसको कमेन्ट बक्समा आफ्नो एउटा मुक्तक, दाइजोसँग सम्बन्धित मुक्तक त्यहाँ राख्नुहोला। दाइजो विषयलाई आधार मानेर लेखिएको मुक्तक। हामी यो महिनाको 17 गते बेलुकी 5 बजेतिर अर्को भिडियो लिएर आउने गर्छौँ। त्यहाँ प्राप्त भएका मध्येबाट टप 10 मुक्तकहरू चाहिँ यिनीहरू हुन् है भनेर त्यो टप 10 मुक्तकमा भोटिङ सुरु हुन्छ। त्यहीँ तपाईँले मलाई चाहिँ यसको फलानुको मुक्तक मन पर्यो, मलाई फलानुको मुक्तक मन पर्यो भनेर एकजनाले एकजनालाई त्यस्तो भन्न पाउनुहुनेछ र त्यही कम्पिटिसनबाट त्यो भोटिङको आधारले नै टप 3 मुक्तक चाहिँ यो महिनाको अन्तिममा हामी छनौट गर्नेछौँ र टप 3 मुक्तक को को साथीहरूको पर्छ उहाँहरूसँग बहकिने मनमा नै कुरा गर्नेछौँ। मुक्तक कसरी लेखिरहनु भएको छ, तपाईँका अप्ठ्याराहरू के छन्, तपाईँको जीवन भोगाएका कुरा, तपाईँको प्रेमका पनि कुरा होला नि त, होइन? यति धेरै साथीहरूले मन पराउने कार्यक्रम बहकिने मनमै आफ्नो प्रेमको बारेमा पनि बोल्न मिल्ने जति चाहिँ बोलौँ भन्ने पनि त होला नि त कति साथीहरूलाई, त्यो कुरा पनि गरौँला। त्यसको लागि तपाईँले सब्सक्राइब चाहिँ गर्नुहोला है यो युट्युब च्यानल, किनकि प्राय सबै जानकारी चाहिँ हामी युट्युबमै राख्छौँ, फेसबुकमा चाहिँ त्यति राख्दैनौँ, केही चाहिँ राख्छौँ सुरुवातमा भएर, किनकि अहिले त जानकारी दिनु पर्यो नि त। त्यसैले यति हो कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाबाट छुट्टिनै पर्ने बेलामा आइसकेका छौँ। कतिपय साथीहरू कार्यक्रम सुन्दा सुन्दै निदाउनु भयो होला, रात अलि घर्की घर्की घर्किसकेका छ। कतिपय पहिलोपटक सुन्नुभयो होला, कति साथीहरू रेडियोको प्राविधिक कक्षमा बसेर कार्यक्रम जोडिरहनु भएको छ। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता। बहकिने मनको आजको श्रृङ्खलाबाट म महावीर विश्वकर्मा पनि एउटा मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। दुःखहरूको पीरहरूको डाँडा भइदिन्छ, आँखा पनि आँसु बस्ने भाँडा भइदिन्छ। दुःखहरूको पीरहरूको डाँडा भइदिन्छ, आँखा पनि आँसु बस्ने भाँडा भइदिन्छ। कम उमेरमै बिहे गर्दा अनेक समस्या आउँछन्, फूल सोचेको जिन्दगी यो काँडा भइदिन्छ, फूल सोचेको जिन्दगी यो काँडा भइदिन्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।